कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु लेसन 6 को दुईवटा बुम्पो सकेका थियौँ भने आज चाहिँ हामीहरूले रहेको बुम्पोहरू कम्प्लिट गर्नेछौँ। र हामीले अहिले प्रयोग गरिरहेको बुक हाम्रो यो स्क्रिनमा देखेको यो बुक रहेको छ र कसैलाई पनि यो बुकको पिडिएफ चाहिएको छ भने चाहिँ तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा छाडिराखेको छु। र N3 online क्लासेसहरू पनि एभाइलेबल भएको कारणले यदि कोही पनि अनलाइन क्लास पढ्न इच्छुक हुनुहुन्छ भने तपाईहरूले पनि मलाई मेसेज गर्न सक्नुहुनेछ। अब ढिलो नगरी हामी जान्छौँ तेस्रो बुम्पोतर्फ। र थर्ड बुम्पो भनेको हाम्रो यहाँ ते बाकारी इरु अथवा बाकारी ते इरु भनेको छ। यहाँ 1 नम्बरमा भी क्रिया, क्रियाको ते फर्म र बाकारी इरु, र 2 मा चाहिँ अगाडि एन नाउन अथवा मेसी बाकारी प्लस क्रिया ते इरु भनेको छ। यहाँ क्रियामा चाहिँ टी लेखेको छ है, यो भनेको ट्रान्जिटिभ भनेको, यसको अर्थ चाहिँ मैले अहिले वाक्यमा तपाईहरूलाई बुझाउँछु। अब यसको बाकारी इरु भन्दा बित्तिकै सधैँ गरिराख्छ भन्ने अर्थ जान्छ। जस्तै इचिबानको हेरौँ, कोनो नेको वा निचिज्यू नेते बाकारी इरु, यो बिरालो दिनभरि सुतिराख्छ भन्ने अर्थ भयो है, नेते बाकारी इरु। यो 1 नम्बरको भयो भने निबानको हेरौँ, ओतोतो वा इचुमो कम्प्युता गेम ओ सिते बाकारी इरु, भाइ सधैँ कम्प्युटर गेम खेलिराख्छ भन्ने अर्थ भयो। अब यहीँ निबानलाई हामीले अर्को फर्ममा पनि प्रयोग गर्न सकिन्छ। यहाँ तल तपाईँले 3 नम्बरमा देख्न सक्नुहुन्छ, ओतोतो वा इचुमो कम्प्युता गेमु बाकारी सितेइरु। अब यहाँ माथि हाम्रो ओतोतो वा इचुमो कम्प्युता गेमु सिते बाकारी, सिमासपछि सिमासलाई ते फर्ममा लगेर सिते बाकारी इरु थियो भने तल चाहिँ हाम्रो बाकारी कहाँनिर प्रयोग भएको छ त भन्दाखेरि कम्प्युता गेमु बाकारी अनि पछाडि सिते इरु छ। यो किन त भन्दाखेरि सिमास भनेको ट्रान्जिटिभ फर्म, ट्रान्जिटिभ भर्ब, सिमास खेल्छ अर्थ जनाएको। यहाँ के खेल्छ त? कम्प्युटर गेम खेल्छ है, भनेपछि मेसी पनि आयो। सो मेसीको पछाडि बाकारी युज गर्न पनि मिल्यो। ओतोतो वा इचुमो कम्प्युता गेमु बाकारी सितेइरु, खेल्छ, कम्प्युटर खेल्छ, के खेल्छ? कम्प्युटर गेम खेल्छ। त्यही भएर कम्प्युटर गेम मात्र खेल्छ भन्न सकियो। तर यहाँ माथि नेको विषयमा चाहिँ ने सुतिराख्छ, के सुत्छ त्यसको उत्तर हुँदैन। त्यो कारणले गर्दाखेरि यो खेल्नु चाहिँ हाम्रो ट्रान्जिटिभ भर्बमा पर्छ है। यो रह्यो भने योन मानको हाम्रो तोका है, अगाडि नाउन मेसी प्लस तोका अथवा वाक्य एस भनेको वाक्य र वाक्य आयो भने त्यसको प्लेन फर्म प्लस तोका। अब यसको अर्थ के हो त भन्दा विभिन्न इक्जाम्पलहरू दिँदाखेरि प्रयोग गरिने हो। साइकिन इसोगासिकुते तेरेबी नो दोरामा तोका एइगा तोका मिरु जिखाङ्गा आरिमासेन। आज भोलि बिजी भएर टेलिभिजनको ड्रामा र चलचित्रहरू हेर्ने समय छैन। केन्को नो तामेनी टेनिस तोका सुइए तोका ओ हाजिमेते मिरु तो इदेस हो। स्वास्थ्यको लागि टेनिस अनि स्विमिङहरू चाहिँ सुरु गर्दा राम्रो हुन्छ नि भन्ने अर्थ है। र त्यसै गरी सानमानको हेरौँ, कोदोमोनो तोकी हाहानी बेङ्क्यो सिरो तोका ताकुसान ताबेनासाई तोका योकु इवारे मास्ता। बच्चाको बेलामा आमाबाट चाहिँ खाना अध्ययन गर अथवा धेरै खाऊ भन्ने जस्तो आमाले भन्नुहुन्थ्यो भन्ने अर्थ रह्यो। अब त्यसै गरी योन मानको हेरौँ हाम्रो, क्यो नो टेनिस वा इसोगासी तोका मोन्दाइगा ओसगिरु तोका ओमोता गाकुसेगा ओइयो देश। आजको टेस्टमा चाहिँ गाह्रो थियो अनि समस्या अथवा क्वेसन चाहिँ धेरै थियो भन्ने सोच्ने विद्यार्थीहरू चाहिँ धेरै थिए। गोबानमा यासेताइन देश दोस्तारा यी देशका भनेको छ, दुब्लाउन चाहन्छु, के गर्दा ठिक होला भनेको छ। माइनिची सुइए सुरु तोका जोगिङगो सुरु तोका सुरेबा यी देश यो, प्रत्येक दिन स्विमिङ गर्ने अनि जगिङ गर्ने गर्दा राम्रो हुन्छ नि भनेर यहाँ तोका विभिन्न इक्जाम्पल उदाहरण दिँदा प्रयोग भएको छ।
अब गोबानमा रहेको छ क्रियाको ते फर्म प्लस कुरु भनेको कुनै पनि नयाँ कार्य हुनु, नयाँ चिज देखिनु हुनु भन्ने बेलामा यो प्रयोग हुन्छ। जस्तै इचिबानमा कुराकु नात्ते होसिगा मिएते किता, अँध्यारो भएर तारा देखिँदै आयो है, साँझ हुँदै भएपछि अँध्यारो हुँदै भएपछि तारा देखिँदै आउँछ नि, त्यो अवस्था। निबानमा तोनारी नो इए कारा यी नियोइगा सिते किता, छेउको घरबाट कस्तो राम्रो गन्ध आएको, गन्ध आयो है, कसैले केही मिठो पकाएको छ भने चाहिँ त्यो गन्ध आउँछ नि हाम्रो घरसम्म, त्यो अवस्थालाई जनाएको। यो रह्यो ते कुरु भने। अब लास्ट बुम्पो भनेको अलिकति कन्फ्युजिङ टाइपको छ। क्रियाको ते फर्म र कुरु र इकु है, अवस्था अनुरूप कुरु र इकु आउँछ। अब इचिबानमा हेरौँ, आनीगा र्योकोकारा खाएते किता, दाई भ्रमणबाट फर्केर आयो अथवा आउनुभयो। यहाँ किन त भन्दा भ्रमण गई जानु भएको दाई घर फर्केर आउने हो नि त हैन, घर फर्केर जाने त हुँदैन। सो आउने हो, डिरेक्सन है, डिरेक्सन यता आउने हो, त्यही भएर किता आयो भने निबानमा हेर्नु, जुग्यो नो आतो गाकुसेताची वा उचिए खाएते इत्ता। इचिबानमा खाएतेले किता लिएको थियो भने निबानमा खाएते इत्ता आएको छ, किनभने इचिबानमा भनेको त भ्रमण जानु भएको मान्छे फर्केर आउनु भएको, त्यही भएर किता। तर निबानमा क्लास सकिसकेपछि विद्यार्थीहरू कहाँ जान्छ त, घर फर्किएर जान्छन् नि, आउँदैन हैन, घर फर्केर जाने हो। सो खाएते इत्ता। यसरी चाहिँ डिरेक्सन हामीलाई थाहा हुनुपर्छ, आएको हो कि गएको हो, त्यो अनुरूप किमास र इकिमास प्रयोग हुन्छ। यसरी हामीले लेसन 6 को सम्पूर्ण बुम्पो सकेका छौँ भने फर्दर एक्सर्साइजहरूको लागि चाहिँ तपाईहरूले अर्को बुक, टेक्स्ट बुक फलो गर्नुपर्ने हुन्छ। र नेक्स्ट भिडियोमा हामीहरू लेसन 7 को बुम्पो स्टार्ट गर्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।